नमस्कार तपाईँहरू सबैजनालाई। मैले चाहिँ आज बनाउन गएको यो भिडियो चाहिँ विशेष गरी नेपालबाट जापानिज भाषा सिक्दै भन्दा पनि जापानमा आएर चाहिँ के पढ्ने अब सेनमनमा भन्ने अथवा दाइगाकुमा गएर चाहिँ के पढ्ने भनेर अलिक कन्फ्युजन भएकोहरूको लागि हो। हुन त नेपालबाट आउँदा पनि अब म जापानमा गएर यो नै पढ्छु भन्ने एउटा प्लान बनाएर आइएन भनेदेखि त यता आएर त धेरै दुःख पाइन्छ नै होइन। अनि अहिले फेरि एकदमै धेरै फेमस भएको चाहिँ यो के भन्छ अटोमोबाइल, यो 自動車 भन्छ जापानिजबाट चाहिँ। अब यो चाहिँ कुरो यो गाडीहरू बनाउने गर्ने अब सेबिसिया भन्छ, सेबिसी भन्छ। त्यसपछि त्यो अब गाडीहरू बनाउनेको लागि चाहिँ अब एकदम सजिलो वर्किङ लाग्ने भनेर चाहिँ जापान आएर चाहिँ एकदमै धेरै अहिले पढ्ने मान्छेहरू चाहिँ एकदमै धेरै बढिरहेछन्। यदि तपाईँहरू पनि नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ अब अटोमोबाइल इन्जिनियरिङ पढ्ने अथवा त्यस्तो पढ्छु भन्ने सोचिरहनु भएको छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूको लागि, अथवा जापान गएर चाहिँ के पढ्ने होला भन्ने सोचिरहनु भएको छ भने पनि यो भिडियो फेरि हेर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ कि अब सबै त छैन, जे भए नि अब थोरै एक दिनको बारेमा चाहिँ एक दिनभरिमा चाहिँ के के गरियो भन्ने कुरामा चाहिँ मैले भिडियो बनाएको हो, हामीले स्कुलमा चाहिँ के के गऱ्यौँ भनेर। त्यो भएर चाहिँ तपाईँहरू पनि अब के चाहिँ गर्नुपर्छ अथवा कस्तो काम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हेर्न मन लाग्छ भनेदेखि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब कुरुमा नै चाहिँ तपाईँले काम गर्नुहुन्छ भनेदेखि चाहिँ यो गाडी नै बनाउने काम चाहिँ गर्नुहुन्छ जापानमा भनेदेखि चाहिँ अरू कामहरूभन्दा पैसा चाहिँ धेरै हुन्छ भन्ने मैले पनि सुने हो, त्यही भएर आएको। तर अहिले सेम्पाईहरूको कुरा सुन्दा चाहिँ खासै अब एकदमै धेरै फरक स्यालेरी चाहिँ नहुने रहेछ। तर तपाईँको हातमा चाहिँ अब त्यो एउटा सिप हुन्छ नि त, त्यो सिप बस्छ र अरू काम गरेर चाहिँ तपाईँले भोलि अब नेपालै फर्किनु भयो भने पनि के गर्ने भन्ने चाहिँ एकदम धेरै सोच्न गाह्रो हुन्छ। यदि तपाईँले आफ्नो हातमा सिप भयो भनेदेखि त त्यही काम गर्न पाइयो नि त। त्यो भएर चाहिँ अब पैसै खर्च गरेपछि चाहिँ हातमा सिप ल्याउने काममा खर्च गर्छु भन्ने चाहिँ तपाईँहरूले सोच्नुहुन्छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूको लागि। मैले चाहिँ त्यो स्कुलमा चाहिँ के के गरियो भन्ने कुरा चाहिँ एक दिनमा मात्रै है, फेरि सधैँभरि त होइन, हरेक दिन फरक फरक च्याप्टर हुन्छ, हरेक दिन फरक फरक पढ्नुपर्छ। एक दिनभरिमा चाहिँ के के गरियो भन्ने कुराहरू चाहिँ यहाँलाई देखाउँ भनेर चाहिँ यो भिडियो बनाएको हो। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। र तपाईँहरूलाई जापानसँग सम्बन्धित कुराहरू चाहिँ केही जान्न मन छ, केही कुरा सोध्न मन छ भनेदेखि चाहिँ कमेन्टमा छोड्नु होला। र तपाईँहरूले अति एकदमै धेरै माया गरिदिरहनु भएको छ मेरो भिडियोहरूलाई, यसरी नै माया गरिदिरहनु होला भन्ने चाहिँ एकदम अपेक्षा राख्छु। र मैले भनेको कुराहरूमा चाहिँ अब हजुरहरूलाई चाहिँ यस्तो भनिदियो हुन्थ्यो अथवा यो कुरा चाहिँ जान्न मन छ भन्ने कुराहरू चाहिँ केही छ हजुरसँग भनेदेखि चाहिँ मलाई कमेन्टमा छोड्नु होला। म चाहिँ त्यो सबै कमेन्टको चाहिँ रिप्लाई गर्ने कोसिस गर्नेछु है त। Thank you so much for watching, thank you so much. लास्टसम्म हेर्नु होला। र जापानको चाहिँ अटोमोबाइल इन्जिनियरिङ 自動車को पढाइ चाहिँ कस्तो हुन्छ अथवा के गर्नुपर्छ एक दिनभरि, अब सबै फरक फरक हुने भएकोले गर्दा एक दिनमा चाहिँ हामीले के के गऱ्यौँ भन्ने कुरा चाहिँ हेर्नु होला। यो चाहिँ हजुरहरूलाई यसो मनोरञ्जन प्लस थोरै ज्ञान दिउँ भन्ने हिसाबले मात्रै हो। अथवा यदि तपाईँलाई चाहिँ गाडीमा इन्ट्रेस्ट छ, अब म चाहिँ त्यो गाडी बनाउने अब भनौँ न अटोमोबाइल इन्जिनियरिङ पढ्छु भन्ने चाहिँ तपाईँहरूमा यदि सोचाइ छ भनेदेखि चाहिँ यो स्कुल पनि यो सेन्डाईमा छ, तपाईँहरूलाई त्यो आउन मन छ भने पनि चाहिँ सेउखाइ पनि गरिदिन सक्छ है।
बोल नि त अब तिमी जापानको बारेमा, जिदोसियाको बारेमा के छौ त बोल त, बोल न,
अलिकति आएर भर्खरै उसले भन्नु पऱ्यो नि त।
भन न।
प्रश्न गर नि तिमीले।
नयाँ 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 जिदोसिया पढ्न चाहनेहरूलाई तिमी के भन्न सल्लाह दिन चाहन्छौ ल भन। ल भन्छ।
यस्तो यस्तो हाले क्या मुख भाइरल हुन्छ।
अनिस, तिमी भन नि त, पढ्नेलाई के भन्छौ?
सिरियस हेर न, अनुहार
सिरियस होइन कि यो 360 घुम्छ कि साथी, ल हेर यहाँ उता आउने 360 घुम्छ हुन्छ नि त क्यामेरा।
भाइरल बनाउने हेर। ल ल ल ल ल राजुलाई सोध न
रतन कार्की किन भाइरल भयो? तिम्रो जस्तो अनुहार भएको सेम मिल्छ अनुहार।
मेरो क्वेसन सोध न त राजुलाई।
ल हेर अनुहार,
ल अब
बोल बोल।
नयाँ नयाँ लाइसेन्स छ,
नयाँ नयाँ लाइसेन्स छ,
अस्ति तिमी केटी लिएर कहाँ गएको ल भन।
केटी लिएर कहाँ गयो तिमी?
कस्तो बिदा म त नयाँ लाइसेन्स दुई तिनजना त अहिले मारिदिइसक्यो कसम भनेर। अझ त्यो खादानको बाटो होइन, निलो र सेतो साइकल देख्ने मान्छे देख्ने बित्तिकै यस्तो सिधै भयो।
उता उता यस्तो भनिरहेको उता उता देखाउन 100K पुग्नु पर्यो यताउति रे।
हामीलाई खोलामा एउटा पार्टी राख्दै हुन्छ होइन, खोलामा एउटा पार्टी राख्दै हुन्छ।
हामीलाई अरू केही चाहिँदैन, हामीलाई टक्क जाने नेपाली पसल जाने हो, हामी ओइल पार्टी हान्ने हो। भ्युज आओस् नआओस् हामीलाई मतलब भएन।
नेपाली पैसा पनि पसल गएर पैसा चढाउने।
ओइल हान्ने हो नि त, ओइल पैसा
दाईहरूसँग हिँड्ने गर न, कहिले काहीँ अलिक थाहा पाउँछ रमाइलो के हो, पैसा कसरी
हाम्रो होइन, हाम्रो पैसा होइन नि त, विष्णुको पैसा हो त, विष्णुको पैसा हो। सुधी सुधी
ओ ल तिम्रो ओ भिडियो स्टार्ट भइसक्यो है फेरि।
राम्रोसँग छिरो भयो, अलिक तेल लगाएर त्यहाँ टक्क लमसम लगाएर लम्बा छिरो भयो।
ठुलो टाउको मात्र छिर है पहिला। अँ हो हो, त्यही हो त्यही हो। होइन त्यो पछि हो साथी, त्यो पछि हो के, पहिले यही हो के, पहिले यही टाइट गरेर अनि बल्ल त्यो छिराउनु। अँ त्यो छोडिदियो साथी, अहिले वेट गर त्यसलाई।
होइन ल विष्णुलाई तेल सेल लगाऊ है, टक्क तेल सेल लगाएर लम्बा है।
भ उसले कहाँ यसले गरेर हुन्छ, ऊ लिएर आउन विष्णु, ऊ लिएर आउनु अघिको के भाइ तिम्रो यता हेर केटा, यता हेर मान्छे।
हिरो के साथी, अलिकति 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 देखाउनु, अलिकति आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्ने उसले सिकेर आऊ फेरि। अनि रेस्पेक्ट भन्ने चिज दिनुपर्छ साथी, थाहा छैन?
भएको मान्छेले पैसा ल्याऊ,
सबै तिमीहरूको दिमाग नभएको मान्छे चाहिँ यहाँ खादानमा नआयो हुन्छ है केटा हो। विष्णु जस्तो मान्छेको सङ्गत कसैले नगर आएर नाम मात्रै दानव।
केटा के आज विष्णुको कन्टेन्ट दिए हुन्छ, केटाहरूले मन भएको बेला के भने अनि हजुर तिम्रो विचार के छ विष्णु? केटाहरूले भनेको शब्दमा तिम्रो विचार के छ? हेर ल भाइ, सुनेन सुनेन फेरि भन्यो त। तर यार म त क्यामेराम्यान त राम्रो हुन्थेँ। ओए म्युजिकको यता हेर न।
सब्सक्राइब हान्ने केटा हो टक्क लगाएर होइन। यो मान्छे सेन्डाईमा आएर चाहिँ खतरा काम लगाइन्छ, सब सेन्डाई आयो खादन गएको यो नाम विष्णु। टक्क फेसबुकमा सर्च हान्ने, युट्युबमा सब्सक्राइबर हान्ने, सब्सक्राइब गर्ने। यो मान्छे खतरा एसएससी मान्छे हो, यस्तो एसएससी मान्छे त कहीँ लाइफमा कहीँ
सकिन्छ कि एउटा एउटा गरेर सकिन्छ बिस्तारै।
खै साथीले 15 मानको बोनस पाउँछ भनेको त।
यति भयो।
अनि त्यो यस्तो यसो कामै भने राम्रो गरिरहेको मान्छेको मान्छे।
बराबरमा घुमाउने हो नि त अनि सबैमा एउटा टाइट गर्ने अर्को टाइट गर्ने होइन नि त, बराबर घुमाउनु।
तिमीलाई त यस्तो उठाउनु।
यत्तिको मान्छे जान्छ खै 15 मानको बोनस पाउँछ भनेको भिडियो हेर्ने त बताउँदैन जस्तो छ।
पहिलो बोनस 3 मानमा
पहिलो बोनस 3 मानमा टार्ने भयो त्यो नि कुन्नी।
त्यो पनि कुनी
खै पार
सिचिगासुको बोनस 3 मानमा
सिचिगासुको बोनस 3 मान खै पार देखिनँ मैले,
यो साउन्ड त हल्लाउनै पर्ने हुन्छ कि।
पार चाहिँ देखिनँ मैले। यो मान्छेले गरी खाला जस्तो लागेन जापानमा।
बल्ल जाने नि त लास्टमा।
बल्ल है।
बल्ल अलिकति 4 मान जति बोनस आयो है म। अनि सेन्सियार भिडियो नबनाएको बेला चाहिँ जानु रहेछ।
500 रुपियाँ बढ्यो है।
500 रुपियाँ बढ्यो है, 4 मान जति पुग्यो है ल।
पुरै बस्नु पर्दैन, तल हारेर बस्ने हो। लास्टमा नटै खुवाउनु दिएको अहिले भर्खर लास्ट। यता नबस्छ है केटा, नट लास्टमा।
अलि जोर लगाउनु नि, बाङ गरेर लगाइदियो।
उता अब भुइँमा नराखिकन त हुन्छ।
छोड्देऊ उता के भनिसक्यो, छोडिदेऊ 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 विष्णु। यो मान्छे यस्तो खत्तम मान्छे छ नि होइन, यो मान्छे यस्तो राम्रो मान्छे छ नि विष्णु।
पठाइदिएको होइन कि।
फुकुओकाबाट पठाइदिएछ कि मान्छेलाई, फुकुओकाबाट गएकोले निकालेर पठाइदियो अरे नि त तिम्रो।
बजेर बनाउनु।
बनाइदेऊ ल, आउँदा आउँदा बनाइदेऊ नि, तिमीले राम्रो पाउँदो रहेछ लाउन।
ह्याप्पी न्यु इयर ल।
ह्याप्पी न्यु इयर है।
गादा गादा गरेको छैन।
सिमेसुके
भयो बस्यो भने हुन्छ, भोलि खोलिहाल्छ फेरि। रात भोलि आउँदा चाहिँ उछिटेर त नआएको नहोस् क्या।
उता मुचिरो नआउँदो रहेछ।
ल लास्टमा यो।
क्याप क्याप।
च्याप्प ल, ख्याप्पा हाल है। यतिको अहिले चाहिँ 6 मान जति बोनस पाउने भयो केटोले। 6 मान जति बोनसमा यो मान्छेको टुङ्गी, यो मान्छेको 6 मान जतिको बोनसमा चाहिँ टुङ्गिन्छ। राम्रै छ मान्छे, खाइलाई त ज्यान परेको, लरक्क परेको, काँक्राको चिरा जस्तो सर्लक्क काटेको।